दर्शकवृन्द नमस्कार। आज हामी एलुङ हिमालको बेस क्याम्पको यात्रामा छौँ। दोलखा जिल्लामा लुकेरै रहेको अद्भुत स्वर्ग मानिने, धेरैजसो नेपालीहरू नपुग्ने तर विदेशीहरूको भने अति प्रिय रजाइमा पर्ने ठाउँ आज हामी जाँदैछौँ। समुद्री सतहबाट करिब 5700 मिटरको उचाइमा रहेको यही स्वर्ग आज हामी तपाईहरूलाई पनि सँगै लैजाँदैछौँ। हामी चाइनाका हिमालहरू आँखै अगाडिबाट निहाल्दै नेपालकै माटोमा टेक्दै सङ्घर्षपूर्ण यात्रा गरी प्रकृतिले सेताम्मे छरीबरी बनाइदिएका चामलका कनिका जस्ता हिउँका टाङहरू टेक्दै सुन्दर गन्तव्य पुग्नेछौँ, जुन हाम्रो लागि आजसम्मकै सबैभन्दा सङ्घर्षपूर्ण यात्रा र सबैभन्दा सुन्दर गन्तव्य हुनेछ। हामी एलुङ्ग्री हिमालको काखमा पुगेर आफूलाई संसारकै सबैभन्दा भाग्यमानी साबित गर्नेछौँ। वास्तवमै एलुङ्ग्री हिमालको काखलाई चुम्दा यस्तो लाग्दछ मैले कुनै ठुलो युद्ध नै पो जितेर आएँ कि हो। आज हामी यही नेपाल आमाकै काखमा लुकेरै रहेको स्वर्ग तपाईहरूलाई पनि सँगै लैजाँदैछौँ। अब हामीसँगै तपाईँ पनि रमाइलो यात्रा सुरु गरौँ है त। दर्शकवृन्द, यहाँहरू सम्पूर्णलाई गुड मर्निङ अनि नमस्कार। हामी यति बेला यो दोलखा जिल्लाको गौरीशङ्कर गाउँपालिका अन्तर्गत रहेको समुद्री सतहबाट करिब 4200 मिटरको उचाइमा अवस्थित निकै सुन्दर गाउँ नागाउँमा रहेका छौँ। तिब्बत नजिकैको बस्ती पनि हो यो गाउँ, एउटा सुन्दर बस्ती। यहाँबाट केही अगाडि नजिकै छोरोल्पा हिमताल पनि रहेको छ भने अझ यतापट्टि दुधकुण्ड ताल पनि रहेको छ। उक्त ठाउँहरूको भिडियो प्रस्तुत हामीले गरिसकेका छौँ, तपाईँहरूले अघिल्लो भिडियोहरूमा हेरि पनि सक्नुभएको छ। र आज चाहिँ हामी एउटा यस्तो ऐतिहासिक यात्रा गर्दैछौँ जुन चाहिँ हाम्रो लागि एउटा इतिहास नै हुनेछ। हामी अब छोरोल्पा हिमतालभन्दा अझै 500 मिटर हाइटमा रहेको एउटा निकै नै सुन्दर स्थान जसलाई एलुङ बेस क्याम्प भनिन्छ, एलुङ्ग्री हिमालको सायद बेस क्याम्प होला, त्यो चाहिँ 5100 मिटरको हाराहारीको उचाइमा छ र यहाँबाट उयो माथि देखिरहेको हिमाल चढ्दै जानुपर्छ र बाटो पनि यो ठाडो छ, एकदमै रिस्की बाटो छ, तर हाम्रो लागि चाहिँ एउटा इतिहास हुनेछ यो चाहिँ। र एलुङ बेस क्याम्पबाट देखिने अद्भुत दृश्यहरू, सुन्दर दृश्यहरू, हिमालका श्रृङ्खलाहरू, सम्पूर्ण दृश्यहरू चाहिँ आजको भिडियोमा हामी प्रस्तुत गर्ने प्रयास गर्नेछौँ। र अब यात्रा हामी यो नागाउँबाट सुरु गर्छौँ। अब नागाउँबाट हामीलाई केही अगाडि बढेपछि यो पारिपट्टिको ठाडो उकालो चढेर जानुपर्ने हुन्छ। अब कस्तो सङ्घर्षको यात्रा हुन्छ अनि सङ्घर्ष गरेर माथि पुग्दा देखिने दृश्य के कस्तो छ सबै हामी तपाईँहरूलाई यस भिडियोमा प्रस्तुत गर्नेछौँ। त्यसैले पनि भिडियोलाई अन्तिमसम्म हेर्न चाहिँ नछुटाउनु होला भन्दै अब चाहिँ नागाउँबाट यात्रा सुरु गरौँ है त। र आजको हाम्रो यात्रामा चाहिँ हामीलाई साथ दिनको लागि हाम्रो भाइ छ सधैँ जस्तै होइन। हाम्रो यात्रा 6-7 दिनको भइसक्यो। भाइको नाम, परिचय र अलिकति आफ्नो नम्बर पनि भनिदिउ न।
नमस्कार, मेरो नाम चाहिँ फुटेन्जी तामाङ।
हजुर।
म चाहिँ यता छोरोल्पा, दुधकुण्ड अनि एलुङ बेस क्याम्पसम्मको गाइड गर्छु। अनि मेरो कतै मलाई चाहियो भने मेरो नम्बर 9840075248 हो। यसो कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ तपाईँ।
अनि हामी आज एलुङ बेस क्याम्प जान सक्छौँ?
हामी सक्छु,
भाइ त सक्नुहुन्छ, म सक्छु होला कि?
मेरो जिम्मेवारी हो नि, तपाईँ लगेरै जान्छु भने हुन्छ।
ए ल, ओके मेरो भाइ। ल, हाम्रो तिनजना साथीहरू चाहिँ बिरामी भएर यता नसक्ने अवस्था भएको छ भने अब हामी चाहिँ दुई भाइ मात्रै अब यहाँबाट यात्रा गर्दैछौँ। हेरौँ अब कतिको सकिन्छ। समुद्री सतहबाट करिब 4200 मिटरको उचाइमा अवस्थित सुन्दर नागाउँ छोरोल्पा हिमताल यात्रा र एलुङ बेसक्याम्प यात्राको अन्तिम गाउँ रहेछ। यहाँबाट अगाडि कुनै गाउँ, कुनै बस्ती, कुनै घरहरू छैनन् भन्ने कुरा पनि हामीले सुनेका थियौँ। हामीले नागाउँमा हाम्रा तिनजना साथीहरूलाई छोडेर हामी दुईजना मात्रै एलुङ बेसक्याम्पतर्फको यात्रामा अगाडि बढ्यौँ। बाटोमा रोलवालिङ खोला बगिरहेको सुन्दर दृश्य देखिन्थ्यो। वरिपरि रोलवालिङ उपत्यका थियो भने चारैतिर हिमालय हिमालय घेरिएको दृश्य अति नै सुन्दर थियो।
खास गरी हिमाली क्षेत्रको दृश्यहरू हेर्नको लागि आँखै पवित्र हुने सुन्दर त हुन्छ, तर यात्रा गर्न भने निकै कष्ट पनि हुने गर्दछ। 4000 मिटरभन्दा माथिको उचाइमा यात्रा गर्दा लेक लाग्ने सम्भावना पनि हुन्छ भने हातखुट्टाहरू गलिरहेको अवस्था हुन्छ। यो त तपाईहरू जो हिमाल आउनुभएको छ अनुभव पनि सायद गर्नुभएकै होला। हामीले दुःख सुख दुईजना मात्रै भएर हाम्रो यात्रालाई एलुङ बेस क्याम्पतर्फ अगाडि बढायौँ। हाम्रो दायाँ बायाँ चारैतिर हिमालै हिमाल छन्। निकै सुन्दर स्थान छ यो नागाउँ। र अब चाहिँ नागाउँलाई छोडेर हामी एलुङ बेस क्याम्पतर्फ अगाडि बढ्दैछौँ। अब यहाँबाट हामी यो रोलुवालिङ खोला तर्दैछौँ। खोला तरेर पारी पारी केही अगाडिबाट यो ठाडै उकालो चढ्नुपर्ने हुन्छ र माथि देखिएको हिमालको छेउछाउ नै पुग्नुपर्ने हुन्छ। यात्रा चाहिँ निकै नै सङ्घर्षपूर्ण, निकै नै कष्टकर पनि हुनेछ। तर माथि पुगेपछि देखिने दृश्य भनेको चाहिँ अलौकिक स्वर्ग नै हुनेछ। त्यो हेर्नको लागि भए पनि तपाईँहरूले भिडियो चाहिँ अन्तिमसम्म हेर्नुपर्ने नै हुन्छ। हामी यतिखेर चाहिँ यो सामदिङ भन्ने ठाउँमा आइसकेका छौँ। यहाँबाट अगाडि पर त्यो मधुरो तुवालो लागे जस्तो ठाउँमा चाहिँ छोरोल्पा ताल रहेको छ भने त्यहाँबाट यतापट्टि बायाँतर्फ, यो बायाँतर्फ छिरेर अगाडि बढ्दा चाहिँ दुधकुण्ड ताल देख्न सकिन्छ। र हामी जाने यालुङ बेस क्याम्प चाहिँ अब यहाँबाट यो छोरोल्पा जाने बाटो छोडेर हामी माथिल्लो बाटो एकदमै यो भिरै छिचोल्दै जानुपर्ने हुन्छ र हिमालय चढेर जानुपर्ने हुन्छ। यो चाहिँ मेरो लागि आजसम्मको सबैभन्दा सङ्घर्षपूर्ण यात्रा हुन्छ। हुन त 51-52 सय मिटर त हामी पुग्न त पुगेका छौँ, तर यहाँको यात्रा चाहिँ एकदमै भनौँ न ठाडो उकालो भएको कारणले अब कसरी पुगिन्छ, सङ्घर्ष कति हुन्छ, म तपाईँहरूलाई दृश्यमा कैद गर्न सकेको दृश्यहरू चाहिँ देखाउँदै जानेछु। र अब चाहिँ हामी लाग्यौँ यालुङ बेस क्याम्पतर्फ जाने बाटोतर्फ। मौसम अलिअलि धुम्मिरहेछ, छोरोल्पा तालमा पुरै तुवालो मडारिरहेको छ भने यतापट्टि चाहिँ घाम नै छ र आज चाहिँ हावा पनि चलिरहेछ। के कस्तो हुन्छ यात्रा अब अगाडि नै हेर्दै जाउँ। हामी उयो माथिको हिमाल कटेर जानुपर्ने हुन्छ, त्योबाट भित्रभित्रै माथि अझै त्यसमाथि पनि अर्को डाँडा छ अरे। अब कस्तो छ हेर्न त बाँकी नै छ। र एलुङ बेस क्याम्प चाहिँ धेरै मानिसहरू जानुहुन्न, छोरोल्पा तालको दर्शन गरेर दुधकुण्डको दर्शन गरेर फर्किने गर्नुहुन्छ। तर यहाँ आएपछि एउटा घुम्नै पर्ने अर्को गन्तव्य चाहिँ एलुङ बेस क्याम्प पनि रहेको छ। रोलुवालिङ खोला तरेर हामी रोलुवालिङ उपत्यका हुँदै हाम्रो यात्रामा निरन्तर अगाडि नै बढिरह्यौँ। हाम्रो यात्रा बिहानै सुरु भएको हुनाले हाम्रो आँखामा घामको टक पनि परिरहेको थियो। साथै परतर्फ निहाल्दाखेरि छोरोल्पा हिमताल क्षेत्र वरिपरिका केही हिमालका श्रृङ्खलाहरू पनि देखिरहेका थिए भने छोरोल्पा हिमतालको छेउछाउका केही दृश्यहरू पनि देखिरहेका थिए। हामीले अघिल्लो भिडियोमा छोरोल्पा हिमताल तथा दुधकुण्ड तालको दृश्यहरू समेटेर प्रस्तुत पनि गरिसकेका छौँ। सायद कतिपय दर्शकहरूले त उक्त भिडियोहरू पनि हेरिसक्नु भएकै होला। उक्त भिडियोहरूभन्दा आजको हाम्रो गन्तव्य चाहिँ अझै रोचक र अझै सुन्दर स्थानको रहेको छ र हाम्रो यात्रा पनि धेरै सङ्घर्षपूर्ण हुन्छ।
जसको उचाइले नै हामीलाई बयान गर्छ कि हाम्रो आजको यात्रा सङ्घर्षपूर्ण हुन्छ भनेर। हामी समुद्री सतहबाट 5100 मिटरको उचाइमा रहेको एलुङ्ग्री हिमालको बेस क्याम्प जानेछौँ अनि सम्भव भएसम्म हामी अझै माथि 5700 मिटरको उचाइमा अवस्थित एलुङ्ग्री हिमालबाट देखिने स्वर्ग झैँ सुन्दर दृश्यहरू पनि प्रस्तुत गर्न जाँदैछौँ। त्यसैले पनि हाम्रो यात्रा धेरै सङ्घर्षपूर्ण हुनेछ। हामी आएको बाटो चाहिँ तल देखिरहेछ रोलवालिङ खोला, त्यहीँबाट उकालो लाग्यो। यस्तो नजिकै जस्तो देखिन्छ, त्यहाँबाट यहाँ आउन लगभग 1 घन्टा 1.5 घन्टा लागेको अवस्था छ। यहाँबाट चाहिँ छोरोल्पा हिमताल, दुधकुण्ड तालका नजिक नजिक रहेका हिमालहरू पनि यसरी देख्न सकिन्छ। अब माथिबाट अझै सुन्दर हिमाल देखिन्छ। चाइनाका हिमाल पनि हेरिनेछौँ हामी र एकदमै सुन्दर दृश्य देखिनेछ। अब यो चट्टानै चट्टानको के गरे उकालो चढ्दैछौँ हामी। यस्तो उकालो चढेर माथि टपमा पुगेर त्यहाँबाट फेरि अर्को उकालो छ, यसरी जानुपर्ने हुन्छ। यसरी चाहिँ हाम्रो यात्रा अगाडि बढ्दैछ। ब्याकग्राउन्डमा यतापट्टि पनि हिमाल, यतापट्टि पनि हिमाल छन् र अब उकालो हाम्रो सुरु हुँदैछ तिनी हिमालको समीपमा पुग्नको लागि। अलिअलि सुवासुवा भइरहेको छ, मौसम चिसो छ। अब 5100 मिटर पुग्दा त सङ्घर्ष त धेरै नै हुन्छ। हेरौँ अब कसरी पुगिन्छ एलुङ बेस क्याम्प। मसँग यात्रा गर्ने मेरो साथी चाहिँ अगाडि पुगिसकेको छ, म केही पछाडि छु। हामी अलिअलि हाइट चढ्न थालिसकेका छौँ। अब तल नागाउँ देखिरहेछ, माथि हिमालहरू छन्। अब हाम्रो उकालो यात्रा सुरु हुँदैछ। अब उकालो सुरु भएको हो, अब पुरै ठाडै। ओहो, अब त डेन्जर आएछ नि त। हामी यालुङतर्फ जाँदैछौँ। केही बेर उकालो हिँड्यो र यहाँबाट पारिपट्टि हेर्दा यस्तो दृश्य देखिने रहेछ। नागाउँ पनि त्यहीँ जस्तै देखिन्छ नजिकै, तर त्यहाँबाट आउन हामीलाई 1 घन्टाभन्दा बढी लागेको अवस्था छ। र अब हामी चढ्दैछौँ यस्तो ठाडो उकालो, चिसो पनि बढिरहेछ। अब हिउँमै जाँदैछौँ हामी। हिमालको यात्रा गर्न त्यति सहज चाहिँ छैन। यसरी ओठ फुट्छ, अनुहार सुनिन्छ, सुवा सुवा हुन्छ, धेरै गाह्रो यात्रा हो। तर माथि पुगेपछि देखिने दृश्यले जिन्दगीको कुनै एउटा अविस्मरणीय पल बनाइदिन्छ। त्यसैले पनि मानिसहरू सङ्घर्षको यात्रा गरेर हिमाल चढ्ने गर्दछन्, हिमालबाट देखिने सबैभन्दा अलौकिक दृश्य हेर्नको लागि। हामी ठाडो उकालो चढ्दै चढ्दै यो एउटा ठाउँमा छौँ। यो ठाउँको नाम त थाहा भएन, भाइलाई पनि थाहा छैन होला नि। अलिक गाह्रो भएकोले तातो पानी खाएर चाहिँ अगाडि बढ्नु पऱ्यो भनेर तातो पानी खान लागिरहेछौँ। र अब पो हुन्छ त सङ्घर्षको यात्रा त, अहिले त के छ र। र हामी यहाँबाट देखिने दृश्य चाहिँ यस्तो छ है। त्यही पर देखिएको नागाउँबाट हामी आयौँ। यतापट्टि हिमालय हिमाल छन्, घाम पनि छैन यहाँ चाहिँ, त्यसले गर्दा अलिकति चिसोको महसुस भइरहेछ। उकालोमा छौँ हामी, यात्रा निरन्तर छ। केही गाह्रो भएपछि तातो पानीसँग यो इनर्जी ड्रिङ्क खाँदैछौँ। यो खाएर चाहिँ अनि हामी ठाडो उकालो लाग्छौँ। इनर्जी ड्रिङ्कले चाहिँ उकालोमा अलिकति अक्सिजन प्रोभाइड गर्ने काम गर्छ, खानको लागि राम्रो। अब हाम्रो यात्रा फेरि उकालो सुरु हुँदैछ र हामी पुग्ने माथि हिमाल देखिएको ठाउँभन्दा पनि अझै माथि, अनि यतापट्टि पनि हिमाल छोरोल्पा हिमतालको नजिकै रहेको हिमाल देखिरहेछ। यस्तो छ दृश्यहरू।
हिमाली क्षेत्रको यात्रा गर्दा गन्तव्य नजिकै जस्तो देखिए पनि पुग्न भने धेरै समय लाग्ने गर्दछ। अनि उचाइको क्षेत्रमा यात्रा गर्दा शरीर धेरै थकित भएको महसुस पनि हुन्छ। त्यसैले गर्दा पनि यात्रा गर्दा बिस्तारै यात्रा गर्नु उचित हुन्छ। साथै इनर्जी ड्रिङ्क र विभिन्न ड्राई फुडहरू पनि खाँदै यात्रा गर्दा केही सहजताको महसुस हुने गर्दछ।
भाइ गलिएन?
छैन अहिले त।
बिसाउँ एकछिनमा त गले। यहाँनिर चाहिँ बल्ल बल्ल अलिकति घाम पनि देख्यो, बिसाइरहेछ हामी एकछिन। घामको किरण न्यानो हाम्रो शरीरभरि परिरहेछ। अब यात्रा गर्न केही सहज हुन्छ कि जस्तो लागिरहेछ। अब चाहिँ हामी ढुङ्गै ढुङ्गाको उकालो चढ्दैछौँ। यस्तो छ है, गेगर गेगर। अघि तलबाट हेर्दा पनि ठाडो उकालो यस्तै देखिन्थ्यो, यत्रो आइसक्यो र पनि यस्तै देखिन्छ। कति छ कति यात्रा त के भन्ने र। यसरी उकालो चढिरहेका छौँ हामी सुवा सुवा हुँदै। यात्रा कठिन छ, दृश्यहरू भने सुन्दर छन्। यस्तै छ जिन्दगीमा।
यात्रा सङ्घर्षपूर्ण थियो, तर मनमा खुसीका लहरहरू छाल बनेर उर्लिरहेका थिए। हामी यति धेरै सुन्दर ठाउँमा छौँ भनेर हाम्रा आँखाभरि चारैतिर सेताम्य हिमालका श्रृङ्खलाहरू मुस्कुराइरहेका दृश्यले जो कोही मन्त्रमुग्ध बन्ने गर्दथे। यति सुन्दर ठाउँमा आउन पाउँदा गर्वले छाती पनि फुलिरहेको थियो। अझ यो क्षेत्र हाम्रो देश नेपालकै क्षेत्र भएको हुँदा अझ धेरै खुसीको महसुस पनि भइरहेको थियो। अनि यहीँ त यति सुन्दर ठाउँ छ भने अझ हामी हाम्रो गन्तव्यमा पुग्दा देखिने दृश्य कस्तो होला भन्ने मनमा कौतूहलता पनि जागी नै रहेको थियो।
ल यो चाहिँ बाटो पनि साँघुरो, ठाडो उकालो, अप्ठ्यारो पनि छ। यहाँनिर उँधो हेर्दा रिङ्गटा लाग्छ। यसरी चाहिँ यात्रा गर्दैछौँ हामी। यसरी चाहिँ उकालोमा चक्लेट खाइँदैछ। अझै उकालो अब टन्नै छ, इनर्जी त चाहियो। पानी, चक्लेट, रेडबुल यस्तै यस्तै कुराहरू खाँदै उकालो चढिँदैछ। ए हामी हिँड्ने बाटो चाहिँ यस्तो छ है दर्शकवृन्द, यस्तो उकालो। हो कस्तो भइरहेछ नि,
अलि थकित भएर बिसेरा छौँ हामी।
बिसाउँ है त एकछिन, तातो पानीहरू खाएर जाउँ होइन त।
अब एकछिन बसौँ।
हामी अहिले चाहिँ लगभग 4500 मिटरको हाइटमा छौँ र हामी पुग्ने चाहिँ लगभग 5100 मिटर। यहाँबाट हिमालहरू यस्तो देखिन्छ र हामी आएको बाटो पनि तल जुन रोलुवालिङ खोला पनि देखिरहेछ। यही ठाडो बाटो छिचोल्दै छिचोल्दै आइयो। त्यति धेरै गाह्रो चाहिँ भएको छैन है, ठिक ठिकै छ, किनभने बिहानीको घामको न्यानो किरणले स्पर्श गरिदियो। आनन्दको यात्रा अनि दृश्यहरूले मनलाई भुलाइदियो।
यिनै कुराहरूले गर्दा गाह्रो त गाह्रो नै हो, तर यी दृश्यहरूले गर्दा त्यति धेरै गाह्रो जस्तो चाहिँ भएको छैन। र अब चाहिँ हामी यहाँबाट यो ठाडो उकालो चढ्दैछौँ। माथि पुग्दा चाहिँ केही गाह्रो होला, अनि यो माथि पुगेर फेरि अर्को उकालो पनि छ। भनेपछि कति छ यात्रा आफै मूल्याङ्कन गर्नुहोला। यसरी नै अगाडि बढ्दैछौँ हामी। मैले चाहिँ यसरी टोपी पुरै भिजेछ पसिनाले, अनि उल्टी आएर घाममा सुकाउने पनि यता उल्टोपट्टिबाट चिसो पनि नपस्ने यो आइडिया लाएर टोपी लगाइरहेको छु। हामी ठाडो उकालोमा अनवरत हाम्रा पाइलाहरूलाई अगाडि बढाइरहेका छौँ। जति उकालो चढ्यो उति उकालो आउँछ। यो ठाउँमा यस्तै हो, हेर्दा नजिकै देखिन्छ तर जति चढ्यो उति टाढा भाग्दै जान्छ। यसरी हाम्रो सङ्घर्षपूर्ण यात्रा भइरहेको छ। अनि यतापट्टि गौरीशङ्कर हिमालको केही भूभाग पनि देखिरहेको छ। यस्तो सुन्दर ठाउँमा छौँ हामी, के भन्ने, बयान गरेर नसकिने ठाउँ छ। यहाँको सुन्दरताको बयान गरेर सकिँदैन। अनि त्यो पर देखिएका हिमालदेखि पारी चाहिँ तिब्बतको भूभागहरू पर्दछ। यस्तो छ यहाँ वरिपरिको दृश्यहरू। हामी ठाडो उकालोमा छौँ, यहाँ बसिरहेछौँ। यतापट्टि सबै हिमालै हिमाल, सबै हिमालै हिमाल। उतापट्टि त्यो पर यहाँनिर देखिरहेको हिमाल चाहिँ त्यहाँभन्दा उता चाइना। हुन त यी सबै हिमालदेखि पारिपट्टि चाइना नै पर्दो रहेछ, तिब्बत नै। अनि यहाँनिर लगभग यता अलिकति मैले उता देखाएँ, यता चाहिँ कता भने हो यता यतातिर यो औँलाले देखाएको ठाउँ, त्यहाँनिर दुधकुण्ड पर्छ। हाम्रो अघिल्लो भिडियो छोरल्पा ट्रेकको हेर्नुभएको छैन भने हेर्नुहोस्, त्यहाँ हामीले दुधकुण्ड समेत दृश्य समेटेका छौँ। र हामी चाहिँ एलुङ बेस क्याम्पतर्फ जाँदैछौँ। लगभग हामीले आधी बाटोको यात्रा गरिसकेका छौँ। हामी उकालोमा बिसाइरहेका छौँ। हाम्रो आँखै अगाडि चौबुचे हिमाल मुस्कुराइरहेको छ। त्यहाँदेखि उतापट्टि नेपाल र चाइनाको सिमानाका हिमालहरू पनि छन्, विभिन्न हिमालहरू। त्यसै गरी यहाँनिर के हिमाल पऱ्यो भाइ यो?
यो बेरिङमा ए नाको माथिको के
यहाँ पनि हिमाल, यहाँ धेरैवटा हिमाल छन्।
लामै थुप्रै छ। ऊ परको चाहिँ चेकीको हो,
चेकीको हिमालदेखि लिएर अन्य हिमालहरू। यो गौरीशङ्करको चुच्चो अलिकति देखिरहेको छ, माथिबाट पुरै देखिन्छ होला है।
गौरीशङ्कर नै आधा देख्दो रहेछ।
यहाँनिरबाट चाहिँ पर गौरीशङ्कर हिमाल पनि थोरै देखिरहेको छ। अब अझै माथि अझै हिमालहरू लस्करै देखिन्छन्। हेर्दै जाउँ के कस्तो दृश्यहरू छ। यतातिर चाहिँ पुरै हिउँै हिउँ छ बाटैभरि। अब यहाँबाट चाहिँ हामी लगभग 47-48 सयको उचाइमा पुग्यौँ। अनि यहाँ चाहिँ अहिले हिउँै देख्न सकिन्छ। यसरी हिउँै हिउँ छ। हाम्रो उत्तर पूर्वतर्फ हेर्दा चाहिँ यी हिमालहरू चौबुचे अनि यी विभिन्न श्रृङ्खलाहरू यसरी देखिरहेका छन्। अब यहाँबाट चाहिँ हामी आएको बाटो छप्पियो र अर्कै क्षेत्रमा अर्कै परिवेशमा हामी प्रवेश गरिसकेका छौँ। अब यस्तो छ यतापट्टिको प्रकृति, यतापट्टिको परिवेश यस्तो छ। मसँग आएको साथी चाहिँ निकै माथि पुगिसकेको छ। मलाई चाहिँ अलिकति गाह्रो भएको जस्तो महसुस भएर केही बिस्तारै यात्रा गर्दैछु। मानिसहरू क्याम्पिङ गर्न आउँदा बस्ने ठाउँ यसरी ढुङ्गाले बारेर बनाइएको रहेछ यतापट्टि। हामी ठाडो उकालो कटेर केही यहाँ अलिकति सम्म परेको भूभागमा आइसकेका छौँ। यो ठाउँलाई चाहिँ याकखर्क भनिन्छ भने जस्तो कुरो सुनियो, ठ्याक्कै यो भन्न चाहिँ सकिएन। र अब यहाँबाट हामी यालुङ बेस क्याम्प लगभग 1.5 घन्टामा पुग्छौँ। अनि यहाँ चाहिँ बाटोमा अब इनर्जी सकिन्छ उकालो हिँड्दा। यसो हामीले बोकेर ल्याएको चना, काजु, चक्लेट त्यस्तै त्यस्तै खाजाहरू खाँदै अगाडि बढ्दैछौँ। र यतापट्टि हिमालहरू देखिरहेको छ भने यी हाम्रै नजिकै पनि हिमालहरू छ। यहाँनिर हामी बिसाएको ठाउँबाट देखिने हिमालहरू चाहिँ यस्तो छ। तिनै हिमालहरू हुन्, तर अहिले चाहिँ हाम्रो बराबरी लेभलमा आए जस्तो देखिरहेका छन्। यतापट्टि चौबुच्चे हिमाल, पारी चाइनातर्फका हिमालहरू हुन चाहिँ ती नेपालकै हुन्, त्यहाँदेखि उता चाहिँ चाइना र दुधकुण्डको वरिपरि परिवेश अनि चौबुच्चे हिमालको काखैमा छ छोरोल्पा हिमताल। यस्तो छ यहाँ वरिपरिको दृश्य। अनि हाम्रो समीपमै यहाँनिर एउटा पिक छ, यसलाई चाहिँ हिमाल भनिँदैन रहेछ। यहाँनिर पनि उति मासतिर छ, अब आधी घन्टामै पुगिन्छ जस्तो देखिन्छ। हामी त्यही हिमाल नै कटेर अगाडि बढ्नेछौँ। अब चाहिँ हामी यहाँ निकै बेर बिसाएर उकालो चढ्दैछौँ। यहाँ दुईजना दाजुहरू भाइहरू हुनुहुन्छ। तपाईँहरू चाहिँ कुन बेस क्याम्प हिँड्नुभएको अरे?
हामी रमदुङ बेस क्याम्प
रमदुङ बेस क्याम्प। आज पुग्नुहुन्छ?
हिजो पुगेर आज फर्केको।
फर्किनु चाहिँ भएको? ल ठिक छ। अब हामी यहाँबाट 1-1.5 घन्टामा पुग्छौँ यालुङ बेस क्याम्प?
1.5 घन्टामा पुग्छ तपाईँ।
पुगिन्छ। हस्, ल बिस्तारै जानु होला, हामी लाग्यौँ है त।
धन्यवाद।
र अब चाहिँ हामी अगाडि नै बढ्दैछौँ। यस्तो हिसाबले यात्रा गरिँदैछ। सुवा सुवा भएको आवाजबाटै थाहा पाउनुभयो तपाईँहरूले। यहाँनिर हेर्दै हिमाल यी छ, यी अब यही हिमालबाट हामी अगाडि बढ्छौँ। सबै हिउँै हिउँ छ, हिउँै हिउँको यात्रा हुँदैछ। जताततै हिमालै हिमाल के, कति राम्रो ठाउँ के, अनि यात्रा पनि कति सङ्घर्षको, के भनेर साध्य छैन भनेर।
नागाउँबाट यात्रा सुरु गरेको करिब 3 घन्टापछि सङ्घर्षपूर्ण उकालै उकालो बाटो, तर दृश्यहरू भने अति सुन्दर हेर्दै हेर्दै हामी यतिखेर चाहिँ यो याक खर्क भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँको उचाइ समुद्री सतहबाट करिब 4800 मिटरको हाराहारीमा रहेछ। याक खर्कबाट रमदुङ हिमाल बेसक्याम्प जाने बाटो र एलुङ हिमाल बेसक्याम्प जाने बाटो छुट्टिँदो रहेछ। हामीले याक खर्कमा दुईजना रमदुङ हिमाल बेसक्याम्प गएर आउनुहुने साथीहरूलाई पनि भेटायौँ। उहाँहरूले हामीलाई त्यसबारेमा जानकारी पनि गराउनु भयो। यो ठाउँबाट वरिपरि हेर्दा चारैतिर हिमालका विभिन्न श्रृङ्खलाहरू लहरै मुस्कुराइरहेको दृश्य अति नै सुन्दर देखिने रहेछ, जुन दृश्य हामी तपाईँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। र खास गरी यो क्षेत्रमा चाहिँ नेपालीहरूभन्दा विदेशी पर्यटकहरू बढी आउने गर्दा रहेछन्। खास गरी नेपाली पर्यटकहरू चाहिँ छोरोल्पा हिमतालको यात्रा गर्न धेरै आउने गर्नुहुँदो रहेछ। साथै दुधकुण्डसम्म थोर बहुत मानिसहरू पुगे पनि एलुङ हिमालको बेस क्याम्प यति सुन्दर गन्तव्य भए पनि कमै मात्रामा आउने गर्नुहुँदो रहेछ। सायद प्रसार प्रसारको अभावले पनि हुनसक्छ र कतिपय मानिसहरू आउन सक्ने अवस्था पनि हुँदैन, किनकि यो निकै उचाइको क्षेत्र पनि रहेको छ भने उकालै उकालो बाटोको यात्रा भएर पनि सङ्घर्षपूर्ण यात्रा हुने कारणले पनि यहाँ धेरै मानिसहरू आउने गर्नुहुन्न रहेछ। हामीले यहाँबाट वरिपरि देखिएका सुन्दर दृश्यहरूलाई निकै बेर अवलोकन गऱ्यौँ र अब यहाँबाट चाहिँ हामी करिब 1.5 घन्टाको यात्रापछि हाम्रो आजको गन्तव्य एलुङ हिमालको बेस क्याम्प पुग्नेछौँ, जहाँबाट धेरै अद्भुत दृश्य, धेरै सुन्दर दृश्यहरू देखिन्छ भन्ने कुरा पनि सुनिएको छ। अब अगाडि बढेपछि कस्तो दृश्यहरू देखिन्छ मनमा कौतूहलता त लागि नै रहेको छ। र अब चाहिँ हामी हिमालको केही छेउछाउ पनि आइसकेका छौँ। अब यहाँबाट अगाडि बढेपछि हामी हिउँ टेक्दै टेक्दै यात्रा गर्नेछौँ, जुन चाहिँ हाम्रो लागि एउटा सङ्घर्षपूर्ण पनि हुनेछ भने सुन्दरताको लागि पनि निकै महत्त्वपूर्ण हुनेछ, किनकि हिउँमा यात्रा गर्नु जो कोहीको भाग्यमा पनि नहोला। हामी अब हिउँै हिउँको बाटो हुँदै एलुङ हिमालको बेस क्याम्पतर्फ नै अगाडि बढ्नेछौँ।
अब चाहिँ हामी यो हिउँै हिउँबाट अगाडि बढ्दैछौँ र यहाँ चाहिँ अब हिउँमा आँखा खाइदिन्छ हिउँले, जसले गर्दा हामी दुई भाइले नै कालो चस्मा लगाइरहेछौँ। यसरी कालो चस्मा लगाइरहेको छु मैले पनि, हिउँले आँखा खाइदिन्छ। कतिपयलाई यसरी हिउँमा यात्रा गर्दा थाहा नहुन सक्छ, हिउँमा चाहिँ कालो चस्मा अनिवार्य लगाउनुपर्छ, नभए आँखाको रोशनी पुरै खाइदिन्छ। यसरी चाहिँ अब हामी हिउँै हिउँबाट एलुङ बेस क्याम्पतर्फ जाँदैछौँ। लगभग 1 घन्टामा अब हामी पुग्छौँ। यस्तो छ है हाम्रो बाटोमा हिउँ चाहिँ, यसरी अगाडि बढ्दैछौँ हामी, हिउँै हिउँ टेक्दै टेक्दै। यो हिउँ चाहिँ कहिलेदेखि थुप्रिएको हो कुन्नी, यसरी टेक्दा त यस्तो हुन्छ, पुरै दह्रो न दह्रो पो हुँदो रहेछ। यसरी हिउँ टेकेको पनि मेरो यो चाहिँ पहिलोपटक हो, यस्तो धेरै हिउँ भएको ठाउँमा आएर चाहिँ। हामी अब चाहिँ हिमालमै आइपुग्यौँ। अगाडि हिमालय हिमाल छन् र यस्तो छ नि दृश्य, हिमालमा घाम परिरहेको, टलल्ल हिउँ टल्किरहेको दृश्य। आहा, कति सुन्दर के, कति सुन्दर, वाह। अहिले चाहिँ हामी दर्शकवृन्द निकै सङ्घर्षको यात्रा गरेर यो जापानिज क्याम्प भन्ने ठाउँमा आयौँ। अब यहाँबाट 1 घन्टामा हामी हाम्रो गन्तव्य पुग्छौँ, यालुङ बेस क्याम्प। र यहाँ आएपछि निकै गाह्रो पनि भयो, तातो पानी खाँदै खाँदै जाँदैछौँ हामी। अब चाहिँ हामी यहाँबाट यो हिउँ टेक्दै टेक्दै यो हिउँ नै पास गरेर अनि अगाडि बढ्छौँ। यसलाई चाहिँ जापानिज क्याम्प भनिँदो रहेछ। र अवस्था कस्तो छ भन्ने कुरा त तपाईँहरूले अनुहारबाटै बुझिहाल्नु भएको छ। यतापट्टिको दृश्य देखाइदिउँ त भाइ, यतापट्टि दृश्य चाहिँ हेर्नु कस्तो छ, यहाँ मसँगै हेर्नु होला। यहाँनिर वाह, स्वर्गमा आएको महसुस भइरहेछ है। दुःख त सङ्घर्ष त धेरै छ। र अब चाहिँ अगाडि कस्तो देखिन्छ, मेरो चस्मा खस्यो, कस्तो देखिन्छ दृश्य हेर्दै जानेछौँ हामी।
मैले नेपालका धेरै हिमाली क्षेत्रहरूको यात्रा गरिसकेको छु, तर मैले गरेका यात्राहरूमध्येमा यति धेरै हिमालहरू लहरै देखिने र यति सुन्दर गन्तव्य चाहिँ आजसम्मकै पहिलो हो जस्तो लाग्छ मलाई। र यसरी हिमालको काखैबाट हिउँका सेताम्मे चाङहरू टेक्दै टेक्दै यात्रा गरिरहन पाउँदा मनमा एक प्रकारको हर्ष, एक प्रकारको उल्लास पनि पैदा हुँदो रहेछ। यात्रा जति सङ्घर्षपूर्ण भए पनि मन चाहिँ प्रफुल्ल नै भइरहेको थियो।
अब हिउँको बाटो यात्रा सुरु भयो हाम्रो। चिप्लिन्छ है, यताबाट जाउँ। ए लडिन्छ नि, रिक्सवाला काम चाहिँ नगरौँ है। हाम्रो यात्रा निरन्तर जारी छ। अब 1 घन्टामा हामी एलुङ बेस क्याम्प आजको हाम्रो गन्तव्य पुग्छौँ। हिउँै हिउँ छिचोल्दै हामी अगाडि बढिरहेका छौँ। हिमालय हिमाल छन् जताततै, यो ठाउँ जति सुन्दर चाहिँ मैले देखेका, मैले घुमेका ठाउँहरूमध्ये जिन्दगीमा कहीँ छैन जस्तो लागिरहेछ। अझै माथि पुगेर हेरौँ कस्तो छ। हामी अगाडि बढिरहेछौँ। चिलिमे चराका बथान ऊ पर भागिरहेछन् मान्छे देखेर। हामी हिउँै हिउँबाट अगाडि बढ्दैछौँ। यहाँनिर चाहिँ हिमाली क्षेत्रमा पाइने चिलिमे चराहरू हुल्का हुल्छन्। यसरी हिउँमा कराइउँदै यहाँ 5वटा रहेछ। उतापट्टि पर पनि छ एउटा ग्रुप। डाँफे पनि देखिन्छ है यहाँ त।
देखिन्छ।
यो चाहिँ चिलिमे चरा होइन, उडे एकुल चरा। यहाँनिर चाहिँ के के डोबहरू छ। यो हिमाली वन्यजन्तु केहीको हुनुपर्छ, चराकै हो कि अथवा कुनै जनावरको। एउटा लस्करमा छ डोब, डोबै डोब छ यस्तै हिउँमा। हिउँै हिउँबाट हामी यात्रा गरिरहेका छौँ। लगभग अब हामी यो एलुङ बेस क्याम्पको नजिक नजिकै आइसकेका छौँ, जुन चाहिँ 5000 मिटरभन्दा माथिको उचाइमा रहेको छ। अब सुवा सुवा भएर बोली यस्तो छ मेरो। र अब माथि नै पुगेर त्यहाँको दृश्यहरू कस्तो देखिन्छ हामी देखाउने नै छौँ। ल है, म चाहिँ अब यो हिउँै हिउँबाट माथि जाने प्रयास गर्दैछु। चिप्लो चाहिँ चिप्लो छ, लास्ट चिप्लिने रहेछ नि। ओहो, हामी लगभग आइपुग्यौँ अब। ल, अब एलुङ बेस क्याम्प हामी अब लगभग आइपुग्न आँटेका छौँ। अब चाहिँ हामी एलुङ बेस क्याम्पको ठ्याक्कै समीपमा आइयो। यहाँ आउँदाखेरि चाहिँ एउटा कुनै ठुलो युद्ध जितेको जस्तो महसुस भइरहेको छ। यतापट्टि पोखरी भाइ हो,
पानी हो।
पानीको जोस निकास निस्केको ठाउँ रहेछ, पोखरी जस्तै जस्तै पनि। अनि बेस क्याम्पमा चाहिँ पर एउटा घर छ। अब हामी त्यतै जाँदैछौँ, केही बेर त्यहाँ विश्राम गर्छौँ। यहाँ आउनको लागि हामीलाई कति सङ्घर्ष परेको थियो। अब यहाँबाट देखिने दृश्य पनि एकपटक हामी माथिबाट अवलोकन गर्छौँ, त्यसपछि केही बेर विश्राम गरेर अनि फर्कनेछौँ। यहाँसम्म आइयो है फाइनली, धेरै खुसी लागेको छ यस्तो ठाउँमा आउँदा। तर धेरै मानिसहरू छोरोल्पा हिमतालको चाहिँ अवलोकन गर्न आउनुहुन्छ। अनि एलुङ बेस क्याम्प चाहिँ कतिलाई थाहा नभएर आउनुहुन्न, कोही चाहिँ आउन नसकेर आउनुहुन्न। तर यो चाहिँ छोरोल्पा आइसकेपछि आउनै पर्ने ठाउँ पनि रहेछ। यहाँको दृश्य, यहाँबाट देखिने वारिपारीका हिमालका श्रृङ्खलाहरू, यस्तो दृश्य, यस्तो आनन्द यहाँ नआउने मानिस साँच्चै नै स्वर्ग नदेखेको मानिस हुनुपर्छ। मलाई चाहिँ आज चाहिँ स्वर्ग नै देखे जस्तो महसुस भयो। यदि स्वर्ग छ भने यस्तै हो स्वर्ग। स्वर्ग हामीले यसैलाई भन्नुपर्छ जस्तो पनि लाग्यो। ल हेर्नुहोस् है त, दायाँ बायाँ वारिपारी जताततै आँखाले भ्याउन्जेल हिमालय मात्रै, हिउँै मात्रै देखिने रहेछ एलुङ बेस क्याम्पबाट।
Wow wow, we are in कहाँ? हामी एलुङ बेस क्याम्पमा आइपुग्यो। वाउ, धेरै सङ्घर्षको यात्रा गरेर। वाउ, ल है दर्शकवृन्द, हामी एलुङ बेस क्याम्पको पनि यो ठ्याक्कै एउटा घर बनेको ठाउँमा आइसकेका छौँ। यहाँनिर क्याम्पिङ गरिएको छ, मानिसहरू पनि बसेका छन् र चारैतिर हिउँै हिउँ छ, हिमालै हिमाल। यस्तो ठाउँमा आइयो। हामीलाई यहाँसम्म नागाउँबाट आउन करिब 4.5 घन्टा लागेको छ। सङ्घर्षकै यात्रा थियो। गाह्रो चाहिँ धेरै गाह्रो छ र पनि सङ्घर्ष गर्दै नै आइयो। यात्रा सहज नभए पनि दृश्यहरू चाहिँ अलौकिक थिए, जुन दृश्यहरू तपाईँहरूले पनि अगाडि हेर्दै हेर्दै यहाँसम्म आइपुग्नु भएको छ। एकदमै धेरै खुसी लागिरहेछ। एलुङ बेस क्याम्पमा हामी आइसकेका छौँ। यहाँ हाम्रो एकजना दाजु हुन्छ। दाजु नमस्कार, हजुरको अलिकति परिचय बताइदिनु न।
नमस्कार, मेरो टेन्टी तामाङ हो।
अनि यो एलुङ पिक कहाँनिर पर्छ?
एलुङ पिक यो माथि Base camp.
अब यो चाहिँ बेस क्याम्प भयो होइन? अनि यो एलुङ भनेको चाहिँ के हो? शेर्पा भाषाको नाम जस्तो लाग्यो मलाई।
शेर्पा भाषाको होइन, सबै पिक चढ्ने, पिकमा हेर्ने, यो सबै सहर बजार के अरे हिमालहरू देख्ने त्यो ठाउँहरू
हजुर, देखिने ठाउँ, त्यसैले एलुङ पिक भनिन्छ। यहाँ कतिको पर्यटकहरू आउनुहुन्छ नि?
एलुङ पिक यहाँ आउँछन् टन्नै सिजनमा।
नेपाली कतिको आउनुहुन्छ?
नेपाली कुनै कुनै मात्रै आउँछ, आउँदैन बाहिर
खासै नेपाली आउनुहुन्न, बाहिरको बाह्य पर्यटकहरू चाहिँ बढी आउनुहुन्छ है। तपाईँहरू गाइडिङको काम पनि गर्नुहुन्छ?
खाएर। हजुर,
तपाईँहरू यहीँ बस्नुहुन्छ कि तल फर्किनुहुन्छ?
हामी उँधो फर्किने आज
हुन्छ दाजु, जानकारी गराइदिनु भयो, धन्यवाद।
हुन्छ।
ल हेर्नुहोस् दर्शकवृन्द, बेस क्याम्पमा रहेको एउटा भवन, यो भवनभित्र प्रवेश गर्ने ठाउँमा हिउँको थुप्रो हेर्नुहोस् है कति छ। यस्तोमा पनि मान्छे बसिरहेछन् र यो क्षेत्रमा चाहिँ खास गरी बाह्य पर्यटकहरू, विदेशी पर्यटकहरू बढी आउने गर्दछन् नेपालीभन्दा। नेपालीलाई खासै धेरैलाई थाहा पनि छैन र कम मात्रामै आउने गर्दछन् नेपाली पर्यटकहरू चाहिँ। एलुङ बेस क्याम्प आइपुग्दा मनमा लागेका खुसीहरू व्यक्त गरेर, शब्दमा व्यक्त गरेर सायद नसकिएला। यो हामी मानव जातिले कल्पना गरेको स्वर्गभन्दा कयौँ गुणा ज्यादा सुन्दर स्थान रहेछ। समुद्री सतहबाट करिब 5100 मिटरको हाराहारीको उचाइमा रहेको यो ठाउँ एकपटक जीवनमा अवश्य पनि आउनुहोला। जो कोही छोरोल्पा हिमतालको यात्रा गर्न आउँदै हुनुहुन्छ तपाईँहरू चाहिँ एकपटक अनिवार्य आउनुहोला। नागाउँबाट जम्मा 4.5 घन्टाको पैदल यात्रामै यो ठाउँमा आइपुग्न सकिन्छ, तर उकालो चाहिँ गाह्रो गाह्रै छ। जे होस्, यो भिडियो तपाईँले हेर्नुभयो र आउन सक्ने सम्भावना भयो भने एकपटक अवश्य पनि आउनुहोला। र अब यो एलुङ बेस क्याम्प वरिपरिका हिम श्रृङ्खलाहरूको दृश्यहरूलाई चाहिँ केही बेर माथिबाट अवलोकन गरौँ।